I would like to request our brother Luckner to come forward and share from the Word of God.
आदरणीय श्रोता, तपाईँले सुन्दै हुनुहुन्छ आशा church Louisville केन्टकीबाट प्रायोजित कार्यक्रम आशाको सन्देश। आजको आशाको सन्देश छ धन्यवादी भए आशिषित भइन्छ। कार्यक्रम सुन्नुहोस् र आशिषित बन्नुहोस्।
Jemisi? Kecha? All right. I'm happy to be here for a number of reasons.
म यहाँ आउँदाखेरि धेरै कारणले म खुसी छु।
First, I thank the church,
पहिलो कुरो त तपाईँहरू चर्च यहाँ हुनुहुन्छ,
my brothers and sisters in Christ.
तपाईँहरू ख्रिस्टमा मेरो दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ।
Second, I thank my brother, Andy, Pastor Andy.
अनि दोस्रो कुरो चाहिँ उहाँले अर्को भाइ यहाँ पाउनु भएको छ।
I had the pleasure of meeting him for quite some time now.
हामी एकअर्कालाई भेट्दाखेरि हामी एकदमै खुसी हुन्छौँ।
He is a faithful brother,
अनि एकदमै विश्वासयोग्य एउटा भाइ,
and he is a blessing to this church.
अनि यो चर्चको लागि पनि आशिषको रूपमा म देख्छु।
He is also a blessing to our church, Antioch, our sister church.
अनि एन्टियोक चर्चको लागि पनि जुन चाहिँ तपाईँहरूको एउटा दिदी अथवा दिदीबहिनी चर्च को लागि आशिष भएको छ।
Again, I'm thankful for God for allowing me to be here.
अनि आज तपाईँहरूले मलाई आउन दिनुभयो, यसको लागि म एकदमै धन्यवादी छु।
I'm happy to be here for a number of reasons.
यहाँ आउँदाखेरि म थुप्रै कारणले खुसी छु।
First and foremost, we are one in God.
पहिलो कारण चाहिँ परमेश्वरमा हामी एउटै हौँ।
The blood of Jesus Christ unites us together.
ख्रिस्टको रगतले हामीलाई एक बनाउँछ।
As Pastor Andy said earlier, one day there will be no language barriers. We all will be worshiping together in one language.
अघि मैले भने जस्तै एक दिन स्वर्गमा हामी भाषाको कारणले छुट्टिनु पर्दैन, हामी सबैले एउटै भाषा बोलिरहेको हुनेछौँ।
The second reason I'm excited to be here is because that we have something very much in common. You may not even know.
तपाईँहरूलाई सायद थाहा नहुन सक्छ, तर दोस्रो कारण चाहिँ हामीमा एउटा साझा कुरो छ, त्यो चाहिँ
All of you here from Nepal.
तपाईँहरू सबैजना नेपालबाट हुनुहुन्छ,
I'm from Haiti.
उहाँ चाहिँ हैटी भन्ने ठाउँबाट हुनुहुन्छ।
As I look in the congregation, I see myself, I visualize myself here 35 years ago.
अनि यहाँ चाहिँ तपाईँहरूलाई देखेपछि 35 वर्ष अगाडि म यहाँ कस्तो अवस्थामा आएको थिएँ र कसरी बसेको थिएँ त्यो चाहिँ मलाई स्मरण भयो, त्यो सम्झना भयो।
I see my brothers and sisters in the congregation. I can visualize that.
मेरो के अरे दिदीबहिनी र दाजुभाइहरू के अरे मैले चाहिँ त्यो महसुस गर्न सकेँ।
I see my parents in the congregation.
मेरो के अरे बुवा आमाहरू मैले यसरी नै भेला भएको मैले कल्पना गरेँ।
Just like all of you here from Nepal, you come together, you're worshiping together, you are brothers and sisters.
तपाईँहरू नेपालबाट आउनुभयो या सँगै आउनुहुन्छ, स्तुति गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, अनि त्यसरी नै हामी पनि गर्ने गर्थ्यौँ।
Some of you are going to school.
तपाईँहरू कतिजना स्कुलमा जाँदै हुनुहुन्छ?
Any 11-year, 12-year-old in the congregation right now?
तपाईँहरू 12-13का ठिटाठिटीहरू कतिजना हुनुहुन्छ यहाँ अहिले? 12-13 वर्षका।
No? That was me 35 years ago.
म चाहिँ त्यो के अरे 35 वर्ष अगाडि त्यत्रो उमेरमै थिएँ।
Any of you going to high school?
अनि त्यो चाहिँ यहाँको हाई स्कुलमा जाँदाखेरि
That was me years ago.
म पनि त्यतिखेर त्यसरी नै जाने गर्थेँ।
Any of you going to college?
तपाईँहरू कलेजमा जानेहरू हुनुहुन्छ,
That was me years ago.
अनि त्यतिखेर म पनि त्यसरी नै जाने गर्थेँ।
Any of you learning English?
अनि तपाईँहरू यहाँ थुप्रैजना अङ्ग्रेजी सिक्दै हुनुहुन्छ,
That was me years ago.
अनि त्यतिखेर पनि मैले त्यसरी नै सिक्नु परेको थियो।
I share that with you. That's because I want you to know there is hope.
अनि म तपाईँहरूलाई यो किन बताएको छ भने त्यो गर्ने कुरो चाहिँ एकदमै आशाको कुरो हो।
God has a plan for you.
तपाईँको लागि परमेश्वरको योजना छ।
As I look in the congregation right now, I see Joseph when he was sold into slavery, away from his parents.
अनि तपाईँहरूलाई हेर्दाखेरि मलाई एउटा कुरो याद आयो, योसेफ भन्ने व्यक्ति चाहिँ आफ्नो के अरे दाजुभाइहरूले बेचेर अर्को ठाउँमा थियो।
He was in Egypt, and eventually he saved his family, a whole nation.
अनि त्यो व्यक्ति चाहिँ पछि मिश्र देशको ठुलो मान्छे बन्छ र उसले आफ्नो आफन्तलाई र राष्ट्रलाई नै जोगायो।
I see Moses, who was grown up in Egypt, and God used him to go back 40 years later to lead the people.
अनि त्यसरी नै मलाई मोसाको पनि याद आउँछ, जुन चाहिँ मिश्र देशमा हुर्क्यो तर 40 वर्ष पछाडि फेरि आफ्नो मानिसहरूलाई बचाउनलाई जानु परेको थियो।
I see Daniel, who was when he was in Babylon, away from his family, God used him, raised him up in the palace.
अनि त्यसरी नै अर्को एकजना व्यक्ति थियो, उसको नाम दानियल थियो, जुन चाहिँ आफ्नो घरबाट टाढा विदेशीको घरमा थियो, तर परमेश्वरले त्यो पनि फेरि माथि ठुलो ओहदामा उठाउनु भयो।
As I see the beautiful young ladies, I can imagine Queen Esther, who became a queen.
अनि तपाईँहरू साना साना कति के अरे बहिनीहरू देख्दाखेरि मैले चाहिँ एउटा एस्तर भन्ने रानी, पछि चाहिँ उनी टुहुरी थिए तर रानी बनिन्, त्यसलाई देख्छु।
I see Nehemiah, who was serving as the cupbearer for the king.
अनि त्यसरी नै नहेमिया भन्ने एकजना व्यक्ति थियो जसले राजाको लागि चाहिँ खुवाउने पिलाउने काम गर्ने ठाउँमा उठाउनु भयो।
I say all this, that is because you are from a different country. You in this country, sometimes you feel desperate.
कतिचोटि तपाईँहरू अर्कै ठाउँबाट आएकोले यो ठाउँमा कता के भयो, जीवन नै अँध्यारो भयो जस्तो लाग्न सक्छ, तर यहाँ सुन्नुहोस्,
Sometimes you feel hopeless. Sometimes you feel like, why am I here?
कतिचोटि तपाईँहरूलाई निराश लाग्छ, म किन आइपुगेँ, मेरो जीवन के हो भन्ने जस्तो लाग्न सक्छ।
Whoever you are, in whatever situation you are dealing with, I want you to know there's hope.
तपाईँहरू जस्तोसुकै अवस्थामा हुनुहोस्, जुनसुकै परिस्थितिमा हुनुहोस्, जस्तोसुकै अवस्थामा हुनुहोस्, तर आशा छ।
Because God knows you by name and He has not forgotten you.
किनभने परमेश्वरले तपाईँहरू एक एकको नाम जान्नुहुन्छ र उहाँले तपाईँलाई बिर्सिनु भएको छैन।
God never forgets His people.
परमेश्वरले आफ्नो मानिसहरूलाई कहिले पनि बिर्सिनुहुन्न।
This morning, I want you to know God has a plan for you.
आज तपाईँहरूलाई म भन्न चाहन्छु, परमेश्वरले तपाईँको लागि योजना बनाउनु भएको छ।
No matter what you're facing, no matter what you're going through, God has a plan for you.
तपाईँ जस्तोसुकै परिस्थिति गाह्रोबाट जाँदै हुनुहुन्छ, तर तपाईँको जीवनमा परमेश्वरको योजना छ।
I love this verse in Jeremiah 29:11
यर्मिया 29:11 यसरी लेखेको छ,
that says, For I know the plans I have for you,
किनभने मैले तिम्रो लागि योजनाहरू बनाएको छु,
declares the Lord,
जुन चाहिँ परमेश्वरमा
plans to prosper you and not to harm you.
मेरो योजना यस्तो छ, तिमीहरूलाई प्रशस्त बनाउने र तिमीहरूलाई हानि गर्ने होइन,
Plans to give you a future, to give you a hope and a future.
तिमीहरूलाई आशा दिनलाई र तिमीहरूलाई भविष्य दिनलाई।
As I was looking, I love the name Asha Church because Asha means hope.
अनि मलाई चाहिँ विशेष गरेर तपाईँहरूको चर्चको नाम एकदमै मनपर्छ, आशा चर्च, किनभने आशाको अर्थ नै आशा हो।
Young people, God loves you.
साना साना जवान मानिसहरू, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
God has a plan for you.
परमेश्वरले तपाईँको जीवनमा योजना बनाउनु भएको छ।
I say this because I didn't want you to forget this. I wanted to share this with you.
म आज तपाईँलाई यो किन बताइरहेको छु भने तपाईँ यो कुरोबाट बिर्सिएर तर्केर जिएको चाहन्न।
Don't forget this verse, Jeremiah 29:11.
यर्मिया 29:11 नबिर्सिनुहोस्।
Now, let me invite you to turn in our passage for the word today.
अनि आजको वचनमा फर्किनलाई म अनुरोध गर्छु।
It's in Luke chapter 17,
यो चाहिँ लूका 17 अध्याय
verses 11 to 19.
अनि त्यो चाहिँ 11देखि 19सम्म
I'm going to ask Pastor Andy to read it for you.
म तपाईँहरूको लागि पढ्नेछु। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो, 11 to 19, right? यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे गुरुज्यू, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ, गएर पुजारीका आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो र त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ गए? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
Amen. This is a passage about desperation,
अनि यो खण्डमा चाहिँ एउटा एकदमै कठिनाइमा भएको,
a passage about faith,
अनि यहाँ विश्वासको कुरो, अनि यहाँ चाहिँ नि एकदम पीडा वेदनाको कुरो, अनि यहाँ चाहिँ आज्ञाकारी हुने कुरो, अनि धन्यवादी हुने कुरो,
about compassion, about obedience, about gratitude, about deliverance.
अनि त्यसपछि छुटकाराको कुरो हामी यहाँ पाउँछौँ।
In the verses we just read, we saw the story about 10 lepers.
अनि यहाँनिर भर्खरै पढेको खण्डमा 10जना कुष्ठरोगी रहेको मान्छेको विषयमा जान्यौँ।
But before that, in verse 11, it talks about someone.
अनि 11 पदमा यहाँ अर्को एकजना व्यक्तिको कुरो गर्छ,
It talks about Jesus.
अनि त्यो चाहिँ येशूको विषयमा।
Jesus was on his way to Jerusalem.
अनि येशू चाहिँ यरूशलेमको बाटो भएर यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो।
This is, according to the book of Luke, this is the third time he was traveling towards Jerusalem.
अनि त्यो लुकाको पुस्तक अनुसार चाहिँ येशू चाहिँ तेस्रो पटक यो बाटो भएर जाँदै हुनुहुन्थ्यो।
And as he was traveling, he encountered the 10 lepers.
अनि उहाँ त्यो बाटोमा जाँदै गर्दाखेरि बाटोमा 10जना कुष्ठरोग लागेका मान्छेहरू भेट्छ।
My first question to you this afternoon is, do you know this Jesus?
अनि मेरो प्रश्न चाहिँ के छ भने त्यो येशूलाई तपाईँले के चिन्नुहुन्छ?
Do you know about this Jesus?
के तपाईँलाई यो येशूको बारेमा साँच्चैकै थाहा छ?
This Jesus, he is God.
अनि यो येशू चाहिँ परमेश्वर हुनुहुन्छ।
He is the Son of God,
उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ।
the second person in the Trinity.
अनि उहाँ त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्व हुनुहुन्छ।
He is 100% God, 100% man.
उहाँ 100% परमेश्वर हुनुहुन्छ र 100% मानिस हुनुहुन्छ।
He came to save humanity.
अनि उहाँले मानव जातिलाई बचाउन उहाँ संसारमा आउनुभयो।
He is powerful.
उहाँ शक्तिशाली हुनुहुन्छ।
He has authority.
उहाँसँग अधिकार छ।
He set people free who were possessed by evil spirit.
उहाँले त्यो दुष्ट आत्माले समातेका मानिसहरूलाई स्वतन्त्र बनाउनु भयो।
He healed the sick.
उहाँले बिरामीहरूलाई निको पार्नुभयो।
He healed the man with leprosy.
उहाँले कुष्ठरोग लागेको मान्छेलाई पनि निको पार्नुभयो।
He has power over nature.
अनि उहाँले प्रकृतिमाथि पनि अधिकार चलाउनुहुन्छ।
He calms the storm.
उहाँले आधीलाई पनि शान्त पार्नुहुन्छ।
He raised the dead.
उहाँले मरेको मानिसलाई पनि जिउँदो बनाउनु भयो, उठाउनु भयो।
He healed the sick.
उहाँले बिरामीहरूलाई निको पार्नुभयो।
Now, these people, these 10 lepers, they must have heard about Jesus.
अनि पक्कै पनि यो 10वटा रोगीहरूले, कुष्ठरोग लागेको मानिसहरूले येशूको बारेमा सुन्यो।
In previous passage, in chapter 5 of Luke,
अनि लूका 5 अध्यायमा हेर्ने हो भने
there was a man who also had leprosy.
त्यहाँ पनि एउटा कुष्ठरोग लागेको मानिसको विषयमा बताएको छ।
He came to Jesus and Jesus healed him.
अनि त्यो व्यक्ति येशूकोमा आउनुभयो र येशूले त्यसलाई निको पार्नुभयो।
Jesus told him, do not say anything.
अनि त्यतिखेर येशूले भन्नुभयो, अब अरूलाई नभन्नु है, कसैलाई नभन्नु है भनेर भन्नुभयो।
According to chapter 5, word was starting to spread about what Jesus did.
अनि के अरे त्यो 5 अध्याय अनुसार चाहिँ त्यो येशूले गर्नुभएको काम चाहिँ सारा गाउँभरि चल्यो, चर्चा चल्यो।
Therefore, it is possible that these 10 men, they must have heard what Jesus did.
अनि पक्कै पनि त्यो यो 10जना कुष्ठरोगीले पहिला येशूले के गर्नुभयो त्यो सुनेको हुनुपर्छ।
These 10 men, they were desperate.
अनि यो 10वटा मानिसहरू पनि एकदमै कठिनाइमा थियो, वेदनामा थियो, उनीहरूमा आवश्यकता थियो,
They had a need. They had a problem they needed help from.
अनि उनीहरूमा समस्या थियो जुन चाहिँ निको पार्न नसकिने अवस्था थियो।
My brothers and sisters, what is troubling you this afternoon?
मेरो दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँको लागि एकदमै समस्या के छ?
What fear do you have?
तपाईँ के कुरोदेखि डराइराख्नु भएको छ?
What is going through you as someone living away from your own country?
तपाईँ आफ्नो देशबाट टाढिएर अरू मुलुकमा आउँदाखेरि तपाईँको जीवनमा कस्तो तनावहरू छ?
It is possible some of you are away from your children.
अनि सायद तपाईँहरू मध्ये कतिजना चाहिँ आफ्नो छोराछोरीदेखि पनि अलगिएको अवस्था हुनसक्छ।
It is possible some of you are away from your wife or husband.
अनि कतिजनाहरू तपाईँहरूमध्ये कोही चाहिँ आफ्नो श्रीमान श्रीमतीदेखि पनि अलग् अवस्थामा हुनसक्छ।
Physically, you're here, but mentally, you're away, you're back in Nepal.
तपाईँको शरीर यहाँ भए तापनि तपाईँको दिमाग सधैँ नेपालतिर गइरहेको हुनसक्छ।
You have a need.
तपाईँको आवश्यकता छ।
Just like these 10 men, and we want to start by saying that they call on the name of Jesus.
अनि तपाईँ पनि यो 10वटा मानिसहरूको जस्तै आवश्यकतामा हुनसक्छ, तर यो 10जना मानिसले त्यो आवश्यकतामा येशूलाई पुकारा गरे।
Who are you calling unto?
तपाईँले कसलाई पुकार्दै हुनुहुन्छ?
Who are you praying to?
तपाईँले कसलाई प्रार्थना चढाउँदै हुनुहुन्छ?
Buddha cannot save you.
बुद्धले तपाईँलाई बचाउन सक्नुहुन्न।
Hinduism cannot save you.
तपाईँको हिन्दूको देवी देवताहरूले तपाईँलाई बचाउन सक्नुहुन्न।
As Nepalis, based on the little research I did,
मैले चाहिँ नि यो केही अध्ययन गर्ने कोसिस गरेँ नेपालीको विषयमा।
the majority of the people are worshiping Hinduism, worshiping Buddhism.
अनि धेरै जसो नेपालीहरूले चाहिँ हिन्दू धर्म मान्ने गर्छन् र बुद्ध धर्म मान्ने गर्छन्।
About 2% are Christians.
अनि करिब करिब 100मा 2जना व्यक्ति मात्रै क्रिस्चियनहरू छ।
You are blessed.
तपाईँहरू आशिषित व्यक्तिहरू हुनुहुन्छ।
You chose to serve to worship the living God.
तपाईँहरू परमेश्वर, जीवित परमेश्वरलाई पुकारा गर्नलाई छानिनु भएको छ।
You choose to worship God the Father, God the Son, God the Holy Spirit.
आज तपाईँले पिता, पुत्र र पवित्र आत्मालाई पुज्दै हुनुहुन्छ।
Look at me in verse 12. It says that as Jesus was going into a village, 10 men who had leprosy met him.
अनि यहाँनिर 12 पदमा हेर्ने भने उहाँ एउटा के अरे उहाँ गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीहरू उहाँसँग भेट भयो।
Those men, they stood at a distance and called out in a loud voice.
अनि तिनीहरू चाहिँ टाढै उभिएर उनीहरूले ठुलो स्वरमा चर्को गरेर करायो।
They said, Jesus, Master, have mercy on us.
अनि उनीहरूले भने, हे येशू गुरुज्यू, हामी माथि दया गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनेर चिच्यायो।
Leprosy is a skin disease that it tells us in the Bible.
अनि बाइबल अनुसार चाहिँ त्यो कुष्ठरोग चाहिँ छालाको रोग हो।
It gives us the background in the Old Testament, in the book of Leviticus.
अनि लेवीको पुस्तकमा हेर्ने हो भने त्यतिखेर त्यो कुष्ठरोग लागेकोलाई के गरिन्थ्यो त्यहाँ दिएको छ।
It also mentioned in Luke chapter 7,
अनि लूका 7 अध्यायमा पनि दिएको छ।
these people who had leprosy, they were in society, yet they were outside of society.
तिनीहरू समाजमा सँगै मानिससँग बस्न सकिन्न थियो, तिनीहरूलाई गाउँबाट निकाला गरिने चलन थियो।
It's like if someone who had leprosy was in this room here,
अनि मानिलिउँ अब अहिले चाहिँ नि तपाईँहरूमध्ये कसैलाई कुष्ठरोग लाग्यो
and we were in the room as well,
अनि हामी पनि यहाँ चाहिँ नि कोठामा छौँ भने
we have the freedom to move anywhere in the room. We have the freedom. We would have the freedom to move anywhere.
हामीसँग चाहिँ स्वतन्त्रता छ, हामी जहाँ बस्न मन लाग्यो त्यही गएर हामी बस्न सक्छौँ।
The person with leprosy had to stay on an isolated corner.
तर जसलाई कुष्ठरोग लागेको छ त्यो चाहिँ एक के अरे कुनामा मात्र अलग्गेर बस्नु पर्थ्यो।
While you and I could move around,
हामीहरू चाहिँ जहाँ पनि जससँग पनि गएर कुरो गर्ने, त्यो व्यक्ति चाहिँ बस्नु चल्न पाउँदैन थियो।
this person could not move. If the person started to move with leprosy, they had a bell on them. They had to ring it and say, unclean, unclean.
अनि उनीहरू चाहिँ कहीँ जानु पर्यो भने त्यतिखेर चाहिँ उनीहरूले आफ्नो मुख के अरे एउटा पर्दाले छोप्ने र उनीहरूले भन्नु पर्थ्यो अपवित्र अपवित्र भनेर चिच्याउँदै हिँड्नु पर्थ्यो।
These people, they were living, yet they were isolated. They were separate from the society, from where they were living.
उनीहरू जिउँदो त थियो तर उनीहरू समाजबाट अलग्गिएर बस्नु पर्थ्यो।
They had a disease that was contagious.
अनि उनीहरूको रोग जुन चाहिँ अरूलाई सर्थ्यो।
Now, as Jesus was going through, those 10 men, they saw the Savior. They saw the one who can save them.
अनि यो व्यक्तिले चाहिँ उद्धार दिन सक्ने, निको पार्न सक्ने येशूलाई देख्यो।
The passage tells us that they cry in a loud voice.
अनि यहाँनिर यो बाइबल अनुसार चाहिँ तिनीहरूले चर्को स्वरमा येशूलाई पुकारा गरे।
They call on the name of Jesus.
उनीहरूले येशूको नाउँ पुकारे।
They say, Jesus, Master, have pity on us.
उनीहरूले भने, गुरुज्यू हामीलाई दया गर्नुहोस् भनेर पुकारा गरे।
I love this psalm my sister read earlier, who was leading up here.
अनि मेरो बहिनीले अघि जुन भजन सङ्ग्रह पढिन् मलाई एकदमै मन पर्यो त्यो।
In Psalm 116, he says that I love the Lord, for he heard my voice. He heard my cry for mercy.
अनि यहाँनिर भर्खरै पढेको त्यो भजन सङ्ग्रहमा भन्छ, तपाईँले मेरो स्वर सुन्नुभयो, तपाईँले मलाई दया देखाउनुहुन्छ भनेर भन्दछ।
The 10 lepers, they put their voice together. They call on Jesus. They say, Master, have mercy on us.
अनि यी 10वटा कुष्ठ रोगीले पनि उनीहरूको स्वर सँगै राखेर उनीहरूले के अरे गुरुज्यूलाई बोलाए, पुकारा गरे।
They call on Jesus because he has the power. He has the authority.
उनीहरूले येशूलाई पुकारा गरे किनकि येशूसँग अधिकार थियो, उहाँले निको पार्न सक्नुहुन्थ्यो।
This morning, whatever's troubling you, whatever you're going through, who are you calling unto?
आज मेरो प्रश्न, तपाईँहरू यो बिहान तपाईँहरू के कठिनाइबाट जाँदै हुनुहुन्छ र कसलाई पुकार्दै हुनुहुन्छ?
In Psalm 50, verse 15,
अनि भजन सङ्ग्रह 150:15 भन्छ,
God says, in the day of your trouble, call upon me,
अनि त्यसमा चाहिँ के भन्छ भने तिम्रो सङ्कष्टमा मलाई पुकार गर भनेर भनेको छ, अनि म तिमीलाई छुटकारा दिनेछु भनेर भनेको छ।
and I will deliver you. This morning, brothers and sisters, whatever you're going through, we need to do like the 10 lepers. Call on the name of Jesus.
मेरो दाजुभाइहरू, यो बिहान ती 10 जना कुष्ठरोगीले जे गरे हामीले पनि त्यही गर्नुपर्छ। हामीले येशूको नाउँलाई पुकारा गर्नुपर्छ।
God had a plan for these men.
येशूले ती मानिसहरूसँग योजना बनाउनु भएको थियो।
They had to call on the name of Jesus.
तिनीहरूले येशूको नाउँलाई पुकार्नु पर्ने थियो।
God has a plan for you.
अनि परमेश्वरले तपाईँको लागि पनि योजना बनाउनु भएको छ।
Are you calling on the name of God?
के तपाईँले परमेश्वरको नाउँलाई पुकार गर्दै हुनुहुन्छ?
If you want to experience the authority, if you want to experience the power of God, call on his name.
यदि तपाईँले परमेश्वरको छुवाहट र प्रेम महसुस गर्न चाहनुहुन्छ भने उहाँलाई पुकारा गर्नुहोस्।
Turn to him. If you do not know him, invite him in your heart.
यदि तपाईँले उहाँलाई चिन्नु भएको छैन भने आफ्नो हृदयमा बोलाउनुहोस्, उहाँतिर फर्किनुहोस्।
I know it's very easy for people to come to church.
मलाई थाहा छ चर्चमा आउने कुरो सजिलो छ,
Coming to church doesn't save you.
अनि चर्चमा आउँदैमा तपाईँ बचाइनुहुन्न।
It's a good place to come.
आउने कुरो त एकदम यहाँ आउनु त राम्रो त हो।
You have the opportunity to hear the gospel like you're hearing it now.
जसरी अहिले तपाईँले सुसमाचार सुन्दै हुनुहुन्छ त्यो सुन्ने मौका तपाईँलाई मिल्छ।
What saved you is a personal relationship with Jesus Christ.
तर प्रियहरू, तपाईँले येशूसँग व्यक्तिगत सम्बन्ध जोड्नु भएन भने तपाईँको उद्धार हुन सक्दैन।
For God says, for Jesus himself says, I am the way, the truth, and the life.
किनभने येशूले भन्नुभएको छ, म बाटो, सत्य र जीवन हुँ,
No one can come to the Father except through me.
म द्वारा बाहेक कोही पनि पिताका परमेश्वरका जान सक्दैन।
This afternoon, I invite you to call on the name of Jesus.
त्यसकारणले यो साँझ तपाईँहरूले परमेश्वरको नाउँलाई, येशूको नाउँलाई पुकार्नुहोस्।
Why must you call on Jesus?
किन तपाईँले येशूको नाउँलाई पुकार गर्ने?
Jesus is compassionate.
किनभने येशू चाहिँ तपाईँलाई प्रेम गर्ने, करुणा गर्ने व्यक्ति हुनुहुन्छ।
He wants to hear your cry.
तपाईँको हृदयका वेदनाहरू उहाँ सुन्न चाहनुहुन्छ।
He's never too busy to hear our cry.
उहाँ चाहिँ नि हाम्रो त्यो के अरे वेदनाहरू सुनेर थाक्नुहुन्न।
If I have my cell phone, if I can call one of you, maybe you won't answer.
मैले चाहिँ नि फोन उठाएर तपाईँहरूलाई फोन गरेँ भने तपाईँले सायद उत्तर त दिनुहोला,
You may see my call, you're like, oh, I don't want to talk to him now. Put it down.
अथवा ए यो अहिले के कुरो गर्नु भनेर तपाईँले राख्नु पनि सक्नुहुन्छ।
This is not the case for God, for Jesus.
तर येशूको अवस्था, येशूको विषयमा चाहिँ त्यो होइन।
He's waiting. He wants to hear from you.
तर उहाँ चाहिँ तपाईँलाई पर्खिराख्नु भएको छ, तपाईँको आवाज सुन्नलाई उहाँ खोजिराख्नु भएको छ।
Are you going to the right place for help?
के तपाईँ ठिक समयमा ठिक के अरे सहायता माग्न जानुहुन्छ?
We need to do like the 10 lepers. Go to the source. Go to Jesus Christ.
10 जना कुष्ठरोगीले जे गरे ठिक ठाउँमा गए, जहाँ चाहिँ सबै कुरोको स्रोत हो।
He is the master. He is the one.
उहाँ चाहिँ गुरु हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई बचाउन सक्नुहुन्छ।
What did Jesus do when they called upon him?
तिनीहरूले जब येशूको नामलाई पुकार गरे, येशूले के गर्नुभयो?
Look at verse 14.
14 हेर्नुहोस्,
When he saw them,
जब उहाँले तिनीहरूलाई देख्नुभयो,
he said, Go show yourselves to the priest.
जाओ गएर पुजारी कहाँ गएर आफैलाई देखाऊ।
Jesus exercised compassion.
येशूले आफ्नो करुणा अभ्यास गर्नुभयो।
Jesus did not question them.
येशूले तिनीहरूलाई प्रश्न सोध्नु भएन।
Jesus knew their need.
येशूले तिनीहरूको आवश्यकता जान्नुभयो।
Jesus knew their isolation.
येशूले तिनीहरू अलगेको अवस्था जान्नुभयो।
Jesus knew the crisis they were going through.
उनीहरूको जीवनमा जुन सङ्कष्ट आवश्यकता थियो त्यो के थियो भन्ने कुरो येशूले जान्नुभयो।
What is your problem? What are you going through today?
आज तपाईँ के आवश्यकता भएर जाँदै हुनुहुन्छ?
Jesus gave us a great invitation in Matthew 11:28.
येशूले के अरे 11:28 मत्ती 11:28 तपाईँहरू हामी सबैलाई निम्तो पठाउनु भएको छ।
Come to me, all you who are burdened,
हे मेहनत गर्ने र बोझले दबेकाहरू, म कहाँ आऊ,
and I will give you rest.
म तिमीहरूलाई विश्राम दिनेछु।
Do you believe that?
के तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ?
Brothers and sisters, we have a great high priest.
दाजुभाइ दिदीबहिनीहरू, हामीसँग एकदमै महान पुजारी हुनुहुन्छ।
In Hebrews 4, verse 16, listen to what it says.
Hebrew 4:16 यहाँनिर यसरी लेखेको छ,
Let us approach the throne of grace with confidence,
हामी उहाँको के अरे हामी परमेश्वरको सिंहासनमा निर्धक्क भएर जान सक्छौँ।
so that we may receive mercy and find grace to help us in our time of need.
4:11, right?
4:16.
Oh, 4:16। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिकै जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
The word of God tells us that when Jesus told them, go show yourself to the priest, they went.
जब येशूले भन्नुभयो आफूलाई गएर पुजारीका देखा भन्नुभयो, तिनीहरू गए र देखाए।
They went because they obeyed.
तिनीहरूले येशूको आज्ञा माने र गए।
Because they believe in Jesus as the Lord and Savior.
किनभने तिनीहरूले येशू चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गरे।
Because Jesus is their helper.
किनभने येशू चाहिँ सहायता गर्ने सहायक हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ।
He is their Savior. See, they turn to Jesus for help.
उनीहरू येशूलाई सहायता माग्न येशूतिर फर्के,
They call unto his name.
उहाँको नाउँलाई पुकारा गरे,
Jesus exercised compassion.
उहाँले आफ्नो करुणा अभ्यास गर्नुभयो।
What did they do in verse 14?
14 पदमा उहाँहरूले के अरे तिनीहरूले के गर्यो अरे,
It says at the end of the verse, and as they went, they were cleansed.
जब तिनीहरू त्यो बाटोमा जाँदै थिए त्यतिखेर तिनीहरू निको भए।
They didn't question Jesus.
तिनीहरूले येशूको अधिकारमाथि प्रश्न गरेनन्।
They just went. What did they do? They obeyed.
तिनीहरूले के गरे अरे, तिनीहरूले आज्ञा पालन गरे र हिँडे।
That tells us not only we must call on the name of God or Jesus to help us,
यसले चाहिँ हामीलाई के सिकाउँछ भने परमेश्वरको नामलाई पुकार गर्ने मात्र होइन,
we must obey. We must be obedient.
तर हामी आज्ञाकारी पनि हुनुपर्छ।
Jesus told them, go show themselves to the priest.
येशूले के भन्नु भने जाऊ र आफैलाई पुजारीका देखाऊ।
According to the law established for leprosy, the only way they could be cleansed, there was one person who could declare them cleansed.
अनि त्यतिखेरको समाजको चलनमा जसलाई कुष्ठ रोग लागेको थियो तिनीहरू निको भएको छ भन्ने कुरो प्रमाण चाहिँ एकजना व्यक्तिले मात्र गर्न सक्थे।
The priest at that time had to declare the lepers clean.
त्यो के अरे समाजको पुजारीले चाहिँ नि त्यो कुष्ठरोगीलाई अब चाहिँ यो निको भएको छ भनेर समाजको अगाडि देखाउनु पर्ने हुन्थ्यो।
The 10 lepers, they call on Jesus.
जब त्यो 10 जना कुष्ठरोगीले येशूको नामलाई पुकार गरे,
Jesus exercised compassion upon them.
येशूले तिनीहरूमाथि करुणा देखाउनु भयो,
Jesus told them, go and show yourself to the priest.
जाऊ र आफैलाई पुजारी कहाँ देखाऊ।
At that time, Jesus cleansed them.
अनि त्यही समयमा येशूले तिनीहरूलाई निको पार्नुभयो।
They obeyed.
अनि उनीहरूले चाहिँ त्यो आज्ञाकारी हुनुभयो।
It's like we're reading the Word of God.
यो चाहिँ परमेश्वरको वचन पढ्ने,
The Word of God tells us to do something.
अनि परमेश्वरको वचनले केही कुरो गर्नलाई आज्ञा दिँदछ।
What should we do?
हामीले के गर्नुपर्छ होला?
We should obey.
हामीले उसको आज्ञा पालन गर्नुपर्छ।
What Jesus says, we should do.
येशूले जे भन्नुहुन्छ त्यो हामीले गर्नुपर्छ।
Jesus commands the lepers to go and show themselves to the priest.
येशूले तिनीहरूलाई जाऊ र आफैलाई पुजारीका देखाऊ भनेर आज्ञा दिनुभयो।
They went, and the text tells us that at the end of verse 14, as they went, they were cleansed.
अनि यहाँनिर 14 पदको अन्तिम भागमा हेर्ने भने तिनीहरू जाँदा जाँदै निको भइहाले।
Jesus has authority over demons.
येशूसँग भूत प्रेतमाथि अधिकार छ।
He has authority over sickness.
उहाँले के अरे रोगहरूमाथि पनि उहाँले अधिकार चलाउन सक्नुहुन्छ।
Jesus can fulfill all of our needs.
येशूले हाम्रो सबै आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ।
What Jesus says, we must do.
येशूले जे भन्नुहुन्छ त्यो हामीले गर्नुपर्छ।
We must obey.
उहाँको आज्ञा हामीले पालन गर्नुपर्छ।
Look at a situation with me in Luke chapter 5.
लूका 5 अध्यायमा त्यो कस्तो अवस्था थियो त्यो हामी सँगै अध्ययन गरौँ।
Chapter 5, verse 5.
5:5, लूका 5:5।
At the beginning of the chapter, it tells us that Simon was fishing all day, all night.
एउटा सिमोन भन्ने मान्छे थियो, त्यो रातभरि माछा मारेर बसिरहेको थिए।
And Jesus was there teaching as well.
अनि त्यति नै खेर येशू त्यहाँ सिकाउँदै हुनुहुन्थ्यो।
According to verse 4, when Jesus finished preaching, he told Simon, go out deeper in the water
अनि यहाँनिर पद 4 अनुसार चाहिँ येशूले भन्नुभयो, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाला हान,
and let down the nets for a catch.
के अरे माछा पक्रन त्यो जालो हान।
Listen to Simon's response.
अनि सिमोनको जवाफलाई हेर्नुहोस्।
He said, Master, we have worked hard all night and haven't caught anything.
अनि सिमोनले उत्तरमा यसरी भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ,
But because you say so, I will let down the nets.
तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु।
Look what happened in verse 6.
अनि पद 6 मा के भयो हेरौँ।
When they had done so, they caught such a large number of fish that their nets began to break.
अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जालो फाट्न लागे।
What Jesus said, we must do.
येशूले जे भन्नुहुन्छ त्यो हामीले गर्नुपर्छ।
When we obey, there are blessings.
जब हामीले आज्ञा पालन गर्छौँ हामीले आशिष पाउँछौँ।
Young people,
जवानहरू,
I look around the room again, I'm reliving my life,
अनि तपाईँहरूलाई देख्दाखेरि म कस्तो अवस्थामा थियो म त्यो सम्झिन्छु,
because I can see myself in you years ago.
किनभने म आफै तपाईँहरूको उमेरमा हुँदा के गर्थेँ त्यो सम्झिन्छु।
And let me tell you, you are blessed to be in the United States of America.
अनि आज म तपाईँहरूलाई भन्छु, तपाईँहरू अमेरिकामा हुन पाउनु चाहिँ आशिषको कुरो हो।
You have great opportunities.
तपाईँहरूसँग एकदमै ठुलो मौकाहरू छ।
But these opportunities, they come with a responsibility.
तर यहाँ सुन्नुहोस्, यो मौकासँगै जिम्मेवारी पनि आउँछ।
You must
के अरे प्रताप र प्रवेश सुन है,
obey God's word.
तपाईँले परमेश्वरको वचन पालन गर्नुपर्छ।
It's very easy. This country is a great country.
यो एकदमै महान देश हो,
It offers great opportunities.
यहाँ ठुल्ठुला मौकाहरू छ।
At the same time, it can take you places where you can never come back and have a new life.
तर तपाईँ यस्तो खाडलमा पनि फस्न सक्नुहुन्छ जहाँबाट तपाईँ कहिले पनि उम्किन सक्नुहुन्न।
Listen to your parents.
तपाईँहरूको बुवा आमाले के भन्नुहुन्छ सुन्नुहोस्।
You are in church. What a beautiful, look how nice it is. Where are you?
तपाईँहरू यहाँ यो ठाउँ हेर्नुहोस् त कति राम्रो छ। तपाईँ कहाँ हुनुहुन्छ?
You chose to come to church.
तपाईँहरू चर्चमा आउनलाई छान्नुभयो, त्यो चाहिँ आशिषको कुरो हो।
That is a blessing. It's good to be here.
यहाँ आउने कुरो असल कुरो हो,
But know why you're here.
तर यहाँ किन हुनुहुन्छ त्यो पनि जान्नुहोस्।
That's because you want to follow Jesus.
त्यो चाहिँ किनभने तपाईँले येशूलाई पछ्याउन छान्नुभयो।
When you follow Jesus, when you obey Jesus, you will experience blessings.
तपाईँले येशूलाई पछ्याउनु भयो, येशूको आज्ञा पालन गर्नुभयो भने तपाईँले आशिष महसुस गर्नेछ।
These 10 lepers,
त्यो 10 जना के अरे कुष्ठरोगीहरू
they call on the name of Jesus.
येशूको नाउँलाई उनीहरूले पुकारे।
Jesus exercised compassion upon them.
येशूले तिनीहरूमाथि करुणा देखाउनु भयो।
The text tells us in verse 14 that they were healed from the leprosy.
अनि यहाँनिर 14 पद अनुसार चाहिँ तिनीहरू त्यो कुष्ठरोगबाट निको भए।
The Word of God is our instruction for life.
अनि परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको लागि के गर्ने भनेर अगाडि बढ्ने सल्लाह हो, निर्देशन हो।
One of the areas in ministry I love is family ministry.
अनि मेरो के अरे सेवामा एउटा चाहिँ मैले परिवारको सेवा गर्न मलाई एकदमै मनपर्छ।
The Word of God give us the command, the instructions how we ought to live as a family.
अनि परमेश्वरको वचनले हामी परिवारमा कसरी जिउने भन्ने विषयमा धेरै कुरो सिकाउँछ।
The book of Ephesians, Colossians specifically, talks about family relationship.
अनि एफिसी र कलसीको किताबमा हेर्ने हो भने परिवारमा कसरी जिउने भन्ने विषयमा सिकाउँदछ।
This afternoon, I want to remind you your responsibility as husbands towards your wife.
अनि यो समयमा चाहिँ तपाईँहरू श्रीमानहरूले आफ्नो श्रीमतीको सुरक्षा गर्ने।
In Ephesians chapter 5, it commands husbands to love their wives as Christ loves the church.
अनि यहाँनिर एफिसी 5 चाहिँ श्रीमानहरूलाई के भनेको छ भने येशूले जसरी मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै श्रीमानहरूले आफ्नो श्रीमतीहरूलाई प्रेम गर्नु भनेर आज्ञा गर्नुभएको छ।
Husbands, my brothers, that means you need to protect your wife. You need to love her. You need to put her need before your needs.
मेरो दाजुभाइहरू, तपाईँहरू श्रीमान भएकोले तपाईँको आफ्नो श्रीमतीलाई सुरक्षा दिने काम र परिवारलाई पुर्याउने काम तपाईँको हो।
Christ loved the church so much, he died for the church.
येशू ख्रिस्टले मण्डलीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ आफैलाई बलिदान दिनुभयो, प्राण त्याग्नुभयो।
And that is what Christ is telling you, to put the needs of your wife before you.
अनि यहाँबाट तपाईँले के सिक्नुहुन्छ भने ख्रिस्टले के देखाउँदै हुनुहुन्छ भने श्रीमतीको आवश्यकता चाहिँ तपाईँको आवश्यकताभन्दा माथि राख्नु भनेको।
Not only husband must love their wives, wives, the Bible commands you for you to respect, for you to submit to your husbands.
अनि यहाँनिर चाहिँ के भनेको छ भने श्रीमानले श्रीमतीलाई प्रेम गर्ने मात्र होइन, श्रीमतीहरूले पनि श्रीमानको अगुवाईमा आफैलाई समर्पण गर्ने र आदर गर्ने भनेर भन्दछ।
It calls for you to recognize his leadership in the home.
त्यस कारणले तपाईँले घरमा उसलाई अगुवाको स्थानमा राखेर उसको अगुवाईलाई तपाईँले सुन्नुपर्छ।
It calls for you to come along and support him.
तपाईँ सँगै उभिएर साथ दिने हो।
For you to raise, for you two to raise your children together.
अनि तपाईँहरू सँगै मिलेर आफ्नो बालबच्चाहरूलाई हुर्काउने हो।
A marriage is a symbol of how Christ loved the church.
अनि विवाह वास्तवमा येशूले के अरे मण्डलीलाई कसरी प्रेम गर्नुहुन्छ भन्ने एउटा चित्र हो।
To your marriage, husband and wives, people need to have the desire to become Christian.
अनि के अरे श्रीमान र श्रीमती मिलेर मानिसहरूले सबैले क्रिस्चियन, अलिकति बुझिनँ मैले यहाँनिर, म पछि सपार्छु है।
Not only husband and wives, it also instructs children to obey their parents.
अनि यहाँनिर श्रीमान र श्रीमतीले के अरे ख्रिस्टको आज्ञा सुन्ने मात्र होइन, तर बालबच्चाहरूले पनि आफ्नो बुवा आमाको आज्ञा पालन गर्नु भनेर सिकाएको छ।
Young men, young ladies, children, when you listen to your parents, it's for your own benefit.
जवानहरू, जवानीहरू, बालबालिकाहरू, जब तपाईँले आफ्नो आमा बुवाको कुरो सुन्नुहुन्छ तपाईँको जीवनमा थुप्रै फाइदाहरू हुन्छ।
Especially those of you who are around the age 13, between 13 and 18, you think you know it all.
तपाईँ 13 र 18 उनीहरूले चाहिँ विचार गर्छ कि अब चाहिँ संसारको सबैभन्दा जान्ने मै हो भनेर विचार गर्छ।
Your parents don't know anything.
यी बाउहरू घोक्ते त हो नि, यिनीहरूले केही बुझ्दैन भनेर विचार गर्छ।
They are old. They are old.
तिनीहरू त अब त पुरानो भइसके।
The Bible commands us to obey our parents.
तर बाइबलले भन्छ आफ्नो आमा बुवाको आज्ञा पालन गर।
They love you. That's why they put you in their lives.
उनीहरूले तपाईँलाई प्रेम गर्छ र आफ्नो जीवन तपाईँहरूको लागि दिएको छ।
So what the Word of God says, we must do.
परमेश्वरको वचनले जे भनेको छ त्यो हामीले गर्नुपर्छ।
Just like we see the 10 lepers, they obeyed the instruction of Jesus.
10जना कुष्ठरोगीले येशूको वचन जसरी पालन गरे हामीले पनि त्यसरी पालन गर्न सिक्नुपर्छ।
You must obey your parents because that's the Word of God. The Word of God commands you to obey your parents.
परमेश्वरको वचनले आफ्नो आमा बुवाको आज्ञा पालन गर भनेको छ, त्यस कारणले तपाईँले त्यो पालन गर्नुपर्छ।
Now, let's keep on because we're running out of time.
अब हामी फेरि अगाडि बढौँ है।
Again, the lepers, as they were going,
जब ती के अरे कुष्ठरोगीहरू जाँदै थिए, जब तिनीहरू निको भए,
they were healed. And something happened in the text.
अनि यहाँनिर एउटा कुरो भएको देख्छौँ।
There were 10 of them as they were going. One of them noticed that he was healed.
अनि जाँदाखेरि 10जना थियो,
The Bible tells us that in the next verse, verse 15 to 17, one of them, when he saw he was healed, came back praising God in a loud voice.
अनि तिनीहरूमध्ये एकजना चाहिँ फर्केर आयो र यिनीहरूले येशूको नामको प्रशंसा गरे, उहाँलाई पुकार गरे।
Well, not only we must obey God, God expects us to be grateful.
अनि यहाँनिर परमेश्वरको आज्ञा पालन गर्ने मात्र होइन, तर परमेश्वरले हामी चाहिँ धन्यवादी भएको चाहनुहुन्छ।
There were 10 of them. One of them came back. That's 10% out of 100%.
अनि यहाँनिर हेर्ने हो भने 10जना गएको एकजना फर्केर आएको भनेको यो चाहिँ 100जनामा 10जना मात्र हो।
This week we are celebrating Thanksgiving in this country.
अनि यो हप्तामा हामीले चाहिँ thanks giving मनायौँ, धन्यवाद दिने हप्ता मनायौँ।
Do you have any reason to be thankful?
के तपाईँसँग धन्यवाद हुने कारण छैन र?
Are you alive?
के तपाईँ जीवित हुनुहुन्न?
Have Christ rescued you from the bondage of sin?
के ख्रिस्टले तपाईँलाई पापको बन्धनबाट उद्धार गर्नुभएको होइन र?
Have God brought you all the way from Nepal to this country?
के परमेश्वरले तपाईँलाई नेपालबाट यहाँसम्म ल्याउनु भयो भने,
A country where you can have free education?
अनि यहाँ चाहिँ जहाँ तपाईँले के अरे सित्तैमा शिक्षा लिन हासिल गर्न सक्नुहुन्छ,
A country where you can drink clean water?
जहाँ तपाईँले एकदमै सफा पानी पिउन पाउनुहुन्छ।
I had the privilege of travel in Dominican Republic. I'm from Haiti, as I said.
मैले अघि नै तपाईँहरूलाई भने म हैटी भन्ने ठाउँबाट आएको हुँ।
I had the opportunity to travel to Brazil.
अहिले म चाहिँ डोमिनिकन रिपब्लिक ब्राजिलमा जान पाउँछु।
Do you know in those countries you cannot turn the water and drink the water out of the faucet?
तपाईँहरूलाई थाहा छ त्यो देशमा तपाईँले धारा खोलेर त्यहाँबाट पानी सिधै पिउन पाउनुहुन्न।
You need to drink bottled water.
त्यहाँ चाहिँ तपाईँले बोतलको पानी पिउनुपर्छ।
This is not the case here.
तर त्यो यहाँ चाहिँ त्यस्तो छैन।
This is a blessing.
यो त आशिषित देश हो।
You have every reason to be thankful.
तपाईँ धन्यवादी हुने थुप्रै कारणहरू छ।
One of them came back and expressed gratitude to Jesus.
एकजना फर्केर आए र तिनीहरूले भन्ने येशूलाई धन्यवाद भनेर।
Psalm 50 verse 15 not only say in the day of trouble for you to call upon the name of God,
अनि भजन सङ्ग्रह के अरे 150:15 भन्छ, सङ्कष्टमा मलाई पुकार, मेरो नाममा पुकार मात्र भन्दैन,
it also say, I will deliver you and you will honor me.
म तिमीहरूलाई छुटकारा दिनेछु र तिमीहरूले मेरो आदर गर्नेछु भनेर भनेको छ।
The psalmist is saying that when God does something for you, we have to praise him.
अनि यो भजन सङ्ग्रहको लेखकले के भन्छ भने परमेश्वरले जब एउटा असल काम गर्नुहुन्छ तपाईँले उहाँको नाउँलाई प्रशंसा दिनुपर्छ, महिमा दिनुपर्छ, हामी धन्यवादी हुनुपर्छ।
We have to be grateful. Just like we see one of the lepers came back and expressed gratitude to Jesus.
10जना कुष्ठरोगीमा एकजना फर्केर आए, धन्यवाद दिए, त्यसरी नै हामी त्यो एकजना कुष्ठरोगी बन्नुपर्छ।
The text tells that he came back, he praised God.
यहाँनिर खण्डले भन्छ त्यो फर्केर आए र परमेश्वरको महिमा गरे।
Jesus deserves our worship and our adoration for his deliverance to us.
येशू जसले हामीलाई उद्धार दिनुभयो उहाँ चाहिँ हाम्रो प्रशंसा र आदरको योग्य हुनुहुन्छ।
There are many examples in the Bible we can find.
बाइबलमा हामी थुप्रै उदाहरणहरू भेट्न सक्छौँ यस्तै यस्तै।
Remember young Daniel when he was in the king's palace?
अनि दानियललाई सम्झिनुहोस्, जब ऊ राजाको राजदरबारमा थियो,
When the king had a dream and asked the people who were working for him to do an impossible thing.
जब एउटा सपना जुन चाहिँ गर्नै नसकिने असम्भव काम तिनीहरूले गर्नु परेको थियो, सपनामा देखेका थिए।
If the people could not tell him what the dream meant, what the dream was, he would wipe them out. He would kill them.
जब जब दानियल के राजाले चाहिँ जसलाई त्यो सपनाको अर्थ खोली माग्थे, त्यो सपनाको अर्थ खोल्न सकेन भने तिनीहरूको घाँटी छिनालिन्थ्यो।
Daniel requested for time and he went before God.
अनि त्यसपछि दानियललाई त्यो जिम्मा दिएपछि दानियल परमेश्वरकोमा गयो र परमेश्वरलाई पुकारा गरे।
God revealed the dream to Daniel.
अनि परमेश्वरले त्यो सपनाको अर्थ खोलिदिनु भयो दानियललाई।
Daniel did not stop there.
अनि दानियल त्यहाँ बसेन।
Daniel praised the name of God.
अनि त्यो थाहा पाएपछि दानियलले परमेश्वरको प्रणामको प्रशंसा गरे।
Daniel was grateful.
Daniel धन्यवादी थिए।
Just like this leper here, he was grateful.
यो कुष्ठरोगी धन्यवादी भएर फर्केर आए जस्तै दानियल पनि धन्यवादी थियो।
He praised God.
उसले परमेश्वरको प्रशंसा गरे
It also said that in a loud voice, he came back to say thank you.
अनि उसले ठुलो स्वरमा धन्यवाद भनेर भने।
Not only that, he threw himself at the feet of Jesus.
अनि त्यति मात्र होइन, ऊ येशूको पाउमा दण्डवत गर्न गए अनि उसले येशूलाई धन्यवाद भने।
And he thanked Jesus. Have you thanked Jesus lately?
के भर्खरै तपाईँले येशूलाई धन्यवाद भन्नुभएको छ?
Do you have good health?
के तपाईँ अहिले बलियो हुनुहुन्न र?
Did you eat breakfast this morning?
तपाईँले आज बिहान केही खानु भएन र?
Are you hungry right now?
मलाई अहिले भोक लागेको छ।
Do you know where your food is coming?
के तपाईँलाई थाहा छ तपाईँको खाना कहाँबाट आउँदैछ?
When you go home, will you have food?
तपाईँ घरमा जाँदाखेरि तपाईँले खाना खानुहुन्छ।
That's a blessing.
त्यो परमेश्वरले दिनुभएको आशिष हो।
That's a privilege.
त्यो चाहिँ हाम्रो लागि दिनुभएको मौका हो।
Many people around the world, when I was in Brazil, I met some people, they will do anything to come to this country.
अनि म ब्राजिलमा गएको थिएँ, अनि त्यहाँ चाहिँ नि त्यो त्यस्तो सुविधा छैन। ती मानिसहरू यो देशमा आउनलाई जे पनि गर्नु गर्छ उनीहरू।
You are in this country. What a blessing, what an opportunity.
यो देश त आशिषित देश हो। यो कस्तो ठुलो मौका हामीले पाएका छौँ।
We need to go to God for our need.
हामी हाम्रो आवश्यकताहरूमा परमेश्वरकोमा जानुपर्छ, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, हाम्रो धन्यवाद परमेश्वरलाई हामीले भन्नुपर्छ,
We need to obey God. We need to express gratitude that we see the leper did here.
जुन चाहिँ यहाँनिर यो कुष्ठरोगीले गरे।
Not only that, in the last part of the text, Christ expects us to be grateful.
अनि यहाँनिर यो खण्डको अन्तिममा हेर्ने हो भने हामीले गर्ने मात्र होइन, येशूले पनि गरेको चाहनुहुन्छ।
Why do we say that?
किन हामी त्यो भन्छौँ?
Look what Christ says in verse 17.
17 पदमा येशूले के भन्नुहुन्छ त्यो हामी सुनौँ।
Were not all 10 cleansed?
यहाँनिर भनेको छ, के निको भएका 10 जना होइनन् र?
Where are the other 9?
अरू 9 जना कहाँ गए?
Was no one found to return and give praise to God except this foreigner?
के यो विदेशी बाहेक फर्केर आउने, के अरे अरूले चाहिँ परमेश्वरको प्रशंसा गर्न फर्केर आउन सकेनन्?
Among of the 10 lepers, which one are you? Are you one of the 9 or one of the one who came back?
यी 10 जना कुष्ठरोगीमा तपाईँहरू कुन चाहिँ पर्नुहुन्छ? एकजना पर्नुहुन्छ कि 9 जनामा पर्नुहुन्छ?
Which one are you?
तपाईँ कुन चाहिँ हुनुहुन्छ?
You know who you are.
तपाईँलाई थाहा छ तपाईँ कुन समूहमा पर्नुहुन्छ?
This afternoon, God wants you to express gratitude to him.
यो साँझ परमेश्वरले चाहनुहुन्छ तपाईँ धन्यवादी भएको।
You know, God did not want to bless the lepers physically only.
परमेश्वरले त्यो के अरे कुष्ठरोगीलाई त्यसको शारीरिक रोगको मात्र निको पार्न चाहनु भएन,
He also wanted to give them eternal life.
तर उहाँले तिनीहरूलाई अनन्त जीवन दिन चाहनुभयो।
The night that went, they received healing physically,
त्यो राति उनीहरू गएर उनीहरूको शरीरको रोग त निको भयो,
but the one that came back received another healing.
तर जुन चाहिँ फर्केर आए त्यसले अर्को के अरे रोग पनि निको भयो उसको।
Look what Christ told him in verse 19.
यहाँनिर 19मा हेर्ने हो भने त्यसले चाहिँ के पाएको छ?
Christ said, "Rise and go. Your faith has made you well."
यहाँनिर भन्छ, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
He also received eternal rescue. He also saved from his sins.
ऊ चाहिँ अनन्तसम्मको लागि ऊ बचाइए, ऊ चाहिँ आफ्नो पापबाट उसले उद्धार हासिल गर्छ।
This man not only received physical healing, he also received spiritual healing.
यो मान्छे शरीरको रोगबाट मात्र निको भएन, तर त्यसको आत्मिक रोगबाट पनि यसले छुटकारा पाए।
Spiritual healing is all what we need.
हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण नै हाम्रो आत्मिक छुटकारा हो।
That's why Christ came for.
अनि येशू त्यसैको लागि आउनुभयो।
In Luke 19 verse 10, it says that for the Son of Man came to seek and to save what was lost.
अनि यहाँनिर 19 के अरे 19:10, राइट?
19:10, yes.
लूका 19:10 यसरी लेखेको छ,
For the Son of Man came to seek and to save what was lost.
किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो।
This morning, this afternoon, are you lost?
यो साँझ के तपाईँ येशूलाई नपाएर हराएको अवस्थामा हुनुहुन्छ?
God wants to save you.
परमेश्वरले तपाईँलाई बचाउन चाहनुहुन्छ।
God has blessed you tremendously.
परमेश्वरले तपाईँलाई अचम्मको आशिष दिनुभएको छ।
God has a plan for you.
परमेश्वरले तपाईँको लागि योजना बनाउनु भएको छ।
God wants you to be successful.
परमेश्वरले तपाईँलाई सफल बनाउन चाहनुहुन्छ।
God wants you to prosper.
परमेश्वरले तपाईँलाई के अरे प्रशस्त भएको चाहनुहुन्छ।
Just like God delivered the 10 men who were suffering from leprosy,
10जना मानिस जुन चाहिँ कुष्ठरोगबाट सताइरहेका थियो त्यसरी नै
God wants to bless you.
र तिनीहरूलाई आशिष दिनुभयो, त्यसरी नै तपाईँलाई पनि आशिष दिन चाहनुहुन्छ।
As I look around the room here,
जब म यहाँ यो खण्डलाई हेर्छु,
I see future doctors.
मैले तपाईँहरूलाई हेर्दाखेरि भविष्यका डाक्टरहरू हेर्दैछु, भविष्यका वकिलहरू देख्दैछु,
I see future lawyers. I see future pastors.
भविष्यका पास्टरहरू देख्दैछु, भविष्यका चाहिँ नि त्यो के अरे लेखापालहरू देख्दैछु।
I see accountants. Things will get better, my brothers and sisters.
दाजुभाइ दिदीबहिनीहरू, यी कुरोहरू असल हुँदै जानेछन्।
God has a plan for you.
परमेश्वरले तपाईँको लागि योजना बनाउनु भएको छ,
But you must be obedient to his word.
तर त्यसको लागि तपाईँले परमेश्वरको वचन पालन गर्नुपर्छ।
Just like you, I'm from another country.
म पनि तपाईँहरू जस्तै अरू देशबाट आएको हुँ,
Today, by the grace of God,
तर आज परमेश्वरको अनुग्रहले
when I travel as an investigator
म चाहिँ नि के अरे विभिन्न ठाउँमा म जान्छु, संसारको विभिन्न ठाउँमा घुम्छु।
around the world, I travel on behalf of the United States.
म चाहिँ नि यो देशको हितको लागि म जाँदछु।
God has this plan for you as well.
अनि परमेश्वरले पनि तपाईँको लागि त्यस्तै योजना बनाउनु भएको छ।
I see future politicians in this room, future leaders.
मैले यो कोठामा भविष्यका के अरे राजनीतिज्ञहरू देख्छु,
You have an obligation, my brothers and sisters.
अनि त्यो चाहिँ वास्तवमा के अरे आशिष मात्र होइन, त्यो चाहिँ जिम्मेवारी हो।
We all must worship God in truth and truth only.
हामी सबैले सत्यतामा परमेश्वरको आराधना गर्नुपर्छ।
Parents, love one, husband and wives, love one another.
श्रीमान र श्रीमतीहरू एकले अर्कोलाई प्रेम गर्नु त्यो तपाईँको बाध्यता हो।
Young people, children, listen to your parents.
जवानहरू तपाईँको आफ्नो बुवा आमालाई सुन्नुहोस्,
Pray for this country.
यो देशको लागि प्रार्थना गर्नुहोस्।
Just like God told the Israelites when they were in exile,
जब इजरायलीहरू यसरी के मिश्र देशमा विदेशमा थिए
he told them to pray for the country, for Babylon where they were.
अनि तिनीहरू त्यो बेबिलोन भन्ने ठाउँमा हुँदाखेरि परमेश्वरले तिनीहरूलाई बेबिलोनको लागि प्रार्थना गर्नु भनेको छ।
He told them to settle where they are, where they were, to build houses.
जहाँ तिनीहरू थियो तिनीहरूले चाहिँ आफ्नो घरबार होस् भनेर प्रार्थना गर्नु,
He told them to extend their family, to marry, to grow.
विवाहित भएर तिनीहरूको परिवार फलिफाप हुँदै गएको होस् भनेर प्रार्थना गर्नु भने।
God placed you here for a reason.
अनि परमेश्वरले तपाईँलाई पनि यहाँ कारण छ यहाँ ल्याउनुको, तपाईँले तपाईँको लागि योजना बनाउनु भएको छ।
He has a plan for you. Just like Nehemiah, when he went back
जब नहेम्या फर्केर गए,
to his country while he was serving the king.
जब ऊ राजाको सेवामा थिए त्यतिखेर ऊ आफ्नो देशमा फर्केर,
Who knows what God going to do to you? Maybe you could be the representative to go and help your country.
अनि हामीलाई के थाहा कुनै दिन तपाईँ आफ्नो देशमा यहाँको प्रतिनिधित्व भएर गएर सहायता गर्नुपर्ने हुनसक्छ।
Let me read Jeremiah 29:11 again.
म तपाईँहरूलाई यर्मिया 29:11 फेरि पढ्न चाहन्छु।
It says that, for I know the plans I have for you,
यहाँनिर भन्दछ,
declares the Lord. For I know the plans I have for you,
परमप्रभुले यसो भन्नुहुन्छ,
declares the Lord.
10 right 11, जुन योजनाहरू मैले तिम्रो निम्ति बनाएको छु,
11. Plans to prosper. Jeremiah 29:11.
या म तिमीहरूका उन्नतिको निम्ति हुन्,
Plans to prosper you and not to harm you.
नोक्सानीको निम्ति होइन।
Plans to give you hope in the future.
तिमीहरूलाई आशा र भविष्य दिने योजना छ।
Then you will call upon me
र तिमीहरूले मेरो नामलाई पुकार गर्नेछौ र तिमीहरूले मलाई प्रार्थना गर्यौ भने तिमीहरूको प्रार्थना मैले सुन्नेछु।
and come and pray to me. I will listen to you. You will seek me and find me.
तिमीहरूले मलाई खोज्यौ भने भेटाउनेछौ।
You seek me with all your heart.
तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ।
My brothers and sisters,
मेरो दाजुभाइ दिदीबहिनीहरू,
call unto God.
परमेश्वरमा पुकारा गर्नुहोस्, परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्, धन्यवादी हुनुहोस्,
Obey God's word. Be grateful, for Christ expects you to be grateful.
किनभने ख्रिस्टले तपाईँ धन्यवादी भएको चाहनुहुन्छ।
May God bless you. May God protect you. May God Richly bless you in every way.
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, परमेश्वरले तपाईँलाई सुरक्षा दिनुभएको होस्, परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्।
Walk with him, for he has a plan for you.
उहाँसँगै हिँड्नुहोस्, किनभने तपाईँको लागि उहाँले योजना बनाउनु भएको छ।
Lastly, blessings, obedience comes before blessing.
अनि आज्ञा पालन चाहिँ आशिषित हुनुभन्दा अगाडि आउँछ।
If you want to be blessed,
तपाईँ आशिष पाउन चाहनुहुन्छ भने परमेश्वरको वचन पालन गर्नुहोस्।
obey the word of God. May God bless you.
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ।
हजुर, तपाईँले कार्यक्रमलाई ध्यान दिएर सुनिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। आशिष पाउनुभयो भने हामीलाई सेयर गर्नुहोला। फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। जय मसीह।